छैन नि बेत्रावती भाइ, शान्ति बजार के पो होला भाइ?
हेर्नुहोस्, बेत्रावती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि बाँकी रहेन, अब सब
सबै सुरक्षित रहनु होला, सुरक्षित रहन।
त्यो रोड त हो नि।
एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ
ल भयो, आएकै छैन नि, अझै आउने बाँकी छ खोलो त।
बेत्रावती पुल सुल तपाईँ घरहरू कति
अनि
यो त अझै अझै आउनेछ।
गए गए, अब तपाईँहरू फर्किहाल्नु उता उता भेट्छ है।
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएन अझै, टन्नै खोलो आउने बाँकी छ यहाँबाट।
तपाईँहरू फर्किनु है अङ्कल, भेट्छ भेट्छ, फर्किनु, स्पिड जानु, स्पिड जानु।
बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला। त्रिशुलीतिर
मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है।
कहाँ हो तिमीहरू?
हाम्रो त बाटै छैन नि, सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मऱ्यो होइन, मरिसक्यो होइन, अब चाहिँ मऱ्यो होइन दाइ त्यो मान्छे
कति मरे मरे, अब त्यो भरे अब के पत्ता मरे मरे, अब कहाँ जाने त मान्छेहरू? हेर्नु त बजार पुरै
हो गयो
के
दाइ। अब हामी चाहिँ नि बाँचेमा आज होइन, हामी चाहिँ कालीकटार उक्ल्यौँ, तपाईँको बेत्रावती पुल सुल चाइनामा ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो दाइ।
होइन सर, अब केही छैन। अब यस्तो स्थिति छ, यो बिजोग स्थिति। बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
आज अहिले भर्खर के अहिले भिडियो पठाइदिनु म त यति ठुलो बाढी आएछ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो अब उसको आइपुग्यो क्रिस्चियन त्यो के अरे हुने आइपुग्नु लाग्यो। हामी बेत्रावतीबाट भर्खर सुरु भयो कि पुरा घरै छैन दाइ त्यहाँ, लगभग लगभग तपाईँको 40-50वटा घरै डुब्यो कि मान्छे कति मऱ्यो मऱ्यो।
हेर्नुहोस्, 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, माथि भएको गाडीहरू त जम्मै फिर्ता भयो, अब बाटै छैन दाइ यहाँ अब फर्किने।
अब मान्छे कति मरे, कति के भयो, केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म पठाउँछु म। दाइ हामी त भाग्यले बाँच्यो हो कि
तपाईँहरू त चाँडै आइहाल्नु भएछ हेर्नु त।
गाडी हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले।
कस्तो बाँच्नु भयो यार तपाईँहरू, यार तपाईँहरू बाँच्नुभयो, बाँच्नुभयो, बाँच्नुभयो यति भएपछि।
माथि
होइन, कति आयो के आज चाहिँ गाडी फेरि।
हेर्नु त,
हेर्नु त यहाँ, यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो भने
छैन।
यति ठुलो आएको छ कि होइन, कुरै नगर्नु
200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
हो। आएको बाटो पुल सबै ल डुबिहाल्नु, उ त्यो घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो अब।
होइन खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट, हामीले कुरो सुन्दाखेरि माथिबाट गरे खोलो अझै
खोलो त अझै आउँदैछ के, यो त आधी माथि
त्यो भन्ने त्यो त्यतातिर घरहरू सब डुब्छ।
आइपुगिसकेको छैन रे अझसम्म। त्यो त सब लान्छ, त्यो कुनाको घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु,
सबै सबै जान।
हो खोला किनारा घर है।
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो। ल हेर्नु त, मैले भनेको थिएँ नि यो चाहिँ तपाईँको छोटो समय
हेर्नुहोस्, हेर्नु,
फनी एन्ड कमेडी अफिसियलमा सम्पूर्णलाई स्वागत छ। हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
जान्छ भने ल हेर्नु त,
होइन
अब यता फलाफुपट्टि आइसक्यो कि यताको पनि, यता पनि मान्छे हट्टे हुन्छ।
दाइ, हाइड्रो पावरको छेउ, खोलाको छेउ मान्छेले भन्थ्यो नि, त्यो डाँडाको छेउ होइन, त्यो घरभन्दा नै हो।
यो केही पनि होइन क्या, माथि चाइनाको लेनदेन यो माथिको चाइनाको भोटेकोसीको ऊ हो क्या तपाईँको
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे।
हजुर ए ल भयो, यस्तो भएपछि ल हाल्छ।
स्याब्रु जम्मै लयो अरे।
स्याप्रो त, अनि योभन्दा बढी कम हो, अनि लैहाल्छ नि यसो नि।
स्याब्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो अरे। हेर्नु यहाँ मेरी आमा उसोले पुर्न लागिसक्यो। अझ माथि आइज, माथि आइज,
ल ढिक के अरे सोले
बटार आयो,
माथि जान लाग्यो माथि आइज, लिन आयो छ भाइ।
बटार आयो भने कहाँ लिन आउँछ, कहाँ जाने?
यहाँ गोइटार गोइटार यहाँको केटा।
ए त्यही त, अब यो माथि तपाईँको माथिको चाइना सपोर्ट कति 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 यो त केही होइन अरे के, यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ हेर्नु न कति कति।
बेत्रावती बजार पुरै स्याब्रुबेसी शान्ति बजार सबै ध्वस्त।
ए
यहाँ बेतौती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो, बाढी आयो भने के कस्तो चिसिया कुरा गरेर आने के?
हो रे सरल
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेतौती बजार सबै बगाइसक्यो, तुलसीले बगाउनु लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता उता जानु, छरे बजार जानु,
माथि आइज
म पनि त्यही
भाग्नु भने के भने? हेलो, सुनिसक्यो?
ए बाढी आइरह भने क्या, बेताउतीबाट सब बगाइछु भने क्या, भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेरेँ क्या, कालिस्थान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लगाइसक्यो क्या, भाग्नु भने। उता छरे भाग्नु भने क्या, चौधी सौधी भाग्नु भने
दाइ हजुर, रसुवा त ध्वस्त हो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु। यार कस्तो नसुने होला के, भाग्नु क्या भाग्नु। ए कस्तो बाढी आइरह भने लौ न।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोलामाथिबाट हिँडिरहेछ बजार।
हेलो
बजार पुरै बेत्रावती बजार भन्दै छोपेर त्यो खोला माथि छ पुरै बजार।
के भने
त कहाँ गयो, मान्छे कति गए कति मरे केही थाहा छैन।
म यहाँ कालिस्थान माथि क्या, यहाँ बजारबाट हेरिरहेको छु म, यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने क्या, ए दिदी भाग्नु क्या, त्यहाँ मलाई हेलो हेलो नभए बस्नु भाग्नु के, उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु भागिहाल्नु न, भागिहाल्नु भाग्नु भागिहाल्नु।
माथि आइसके भने माथि आइसके।
त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
भाइ ए बुवा, अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने हे क्या। ओ नाटक दिदी, मैले नाटक गरेँ कस्तो।
होइन होइन, बगाउ छिटो भएको,
हजुर हजुर,
ओइ छिटो भएको, सबै लगिसक्यो यहाँ माथि
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रु बेसी बजार गयो, सबै गयो।
सबै भाग्यो, भागो छिटो भागो, सब भागो, खतम बनायो, खतम बनायो। हामी बेला आएको बाटो होइन,
हेलो साँच्ची नै हो भने कस्तो आइसक्यो, बजार बजार
हजुर
आइसक्यो, बगर भाग्यो।
आइसक्यो, यहाँ छोइसक्यो, यहाँ
सबै गयो, सबै गयो, केही बाँकी छैन। बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त, त्यो बजार हो, बजार माथि खोलो छ
कता जाने हो तर?
बजार बजार छोइसक्यो के लौ न।
हो, बजार माथि खोलो। मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेछ।
बगत आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने, विश्वास गर्ने नगर्ने ल भन्नु।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन अब, विश्वास गरे नि गरौँ, अब के गर्ने,
भाग्नु भने के भाग्नु, अरूलाई भनेर भागिहाल्नु छिटो।
हस् हस्,
के रह्यो त ल हेर्नु त बेत्रावती बजार।
हेर्नु त।
केही रहेन अब, केही रहेन।
अहिले आएको बजार हामी
हजुर हेर्नु त
आफू आइसक्यो भने यहाँ लम्बै बगर आइसक्यो, उहाँ त्यो माथिको उहाँ त्रिशुलीको ड्यामै बगिसक्यो माथिको उहाँ त्यो।
हामी मेरो हात खुट्टा कामिरहेको छ दिदी, एकछिनमा केही बोल्न सकिरहेको छैन। यो भाइले घरतिर भगाउँदैछ।
हजुर,
आयो दिदी आयो, लौ न आयो भने आयो,
हेलो
नेट चलेन, लाइट दिन्छ न, दिन्छ त, डाटा चल्दैछ भने।
हेलो,
आइसक्यो भाग्नु न पहिला, हुर भाग्नु, मैले भने मान्नु न। हे कस्तो
को अहिलेसम्म नसुने के? भाग्नु भन्नु न यार। उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो
भाग्नु फुर्सदमा सबैले यहाँ बर्बाद हेर केही छैन ल।
के फुटेको यो ड्याम?
चाइनाकोबाट बाढी।
अहिले
चाइनाबाट माथिबाट ताल फुटेर बाढी आएको,
हिजो पानी ठुलो पर्यो,
हामी त्यही कुरा गर्दै थियौँ त भर्खरै।
भाग्नु भाग्नु
रातभरि पानी हिजो,
चौकी सौकी त्यो अहिले सबै गयो।
सबै गयो। तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो,
कहीँ केही पनि छैन नि, यही त हो नि चौकी,
कस्तो के थाहा भन्न होला, झन् आएछ भने के
ठुलो बजारै पुरिसक्यो त,
त्यो हामी बेत्रा त्यो अघि आएको देखेको केही पनि छैन।
केही पनि छैन।
केही पनि छैन।
आइसक्यो भने आइसक्यो, वहीँ आइसक्यो।
हजुर, तपाईँको चेकपोस्टहरू त सबै गयो।
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
भाग्नु न भाग्नु, छरेपट्टि भाग्नु है, छरेपट्टि छरे
क्षति भयो है।
अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको
सबै गयो यार।
हेर्नु त, झन् बढी बढी भइरहेछ खोलो त।
डाटा चलिरहेछ हजुरको?
अनि टाटो चल्यो,
अब भागिहाल्नु तपाईँहरू।
200वटा कोसी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि।
सबै गयो नि। पारीको वारिस दुइटै पेट्रोल पम्प गयो,
5 मिनट चाँडो गएको भए नि हामी त जाने रहेछौँ। हामी बिहानै
5 मिनट ढिलो भएको थियो। तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
चार्जमा होइन, हामी त सामान बेच्दै आएको, माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो। धन्न
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार सकियो। आउँ तुप्चे
चाहिँ होइन,
कत्रो छ त हेर्नु त, आमामा पल्लो भित्तो हानिदियो त्यस्तो। म हामीहरूको दिन यतिर छ, धन्न हामी पनि नगएको।
यो हामी सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो।
ल नेट गयो यार,
भाइ तपाईँको अफिस भने कता हो? अहिले तपाईँले भन्नुभयो, कसले भने हो?
मैले होइन
यता केही छैन यार, कस्तो।
त्यत्रो उता फोन भयो, मान्छे पत्याउँदैन, निस्किँदैन, अहिले जान्छ।
हजुर।
रसुवामा ठुलो विपद आइपरेको छ।
रसुवा, आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले। बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याप्रुबेसी टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
एन्सरबाट फोन लाग्दैन यार, कस्तो
जिजु हामी के गर्ने, त्यो भाइ फोन गर्दैछ एकछिनपछि। हामी आएको बाटो
बेत्रावती बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू घरमाथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आइरह, बान्दा भाग है भाग, बाढी आइरह।
नुवाकोट त्रिशुली बजार पनि
सब बगाइसक्यो, बेतौती बजार त्रिशुली बजार बगाइसक्यो, भाग है भाग।
यसले त कहाँसम्म भ्याउँछ भन्नु यो त तपाईँ धादिङ हुँदै मुग्लिङ सबै सबै गयो त,
सबै गयो, सबै लाग्यो, सबै लाग्यो।
नारायणघाटसम्म पुग्छ सबै।
होइन,
अब त गइहाल्यो नि, हेर्नु त।
कति मान्छे पर्यो होला त्यो।
आज चाहिँ फेरि यस्तो गाडी आयो गोसाइकुण्ड जानलाई। गोसाइकुण्ड जाने गाडी आयो, लाइन छ के।
साइड गरेर हिँडेको थिएँ मैले अघि, त्यहाँ सोचिरहेको थिएँ, गाडी आउँदाखेरि भगवान् हाम्रो शुभ होस् भनेको थिएँ।
गाडीहरू बगाएर लिएर आएको गाडीहरू
त्यो त बगाएर ल्याएको गाडी हो टिमुरेबाट। अब भन्सारको गाडीहरू त सबै बगाएर ल्याएको गाडी।
अनि मासतिर सबै आयो होला नि त।
यही नुवाकोटको बेचल्ली भइसक्यो, सुमनहरू फोनै उठाउँदैनन्।
हाम्रो मान्छेहरू फोनै
त्यो बाटो जम्मै बगाउँछ कि, त्यो बाटो जम्मै बगाउँछ कि।
होइन, आउने बाटो त योबाट यता लाग्दा
भाग भाग छोरीपट्टि भाग भाग, यहाँ ठुलो आइरह, बाढी आइरह, भाग
भागे हुन्छ उतै।
फर्काउ भन, फर्काउ, फर्काउ भन, सबैलाई भन्नु भन।
अब नेटवर्क गइसक्यो कि सबै नेटवर्कहरू गइसक्यो, फोन लाग्दैन।
भाग त्यहाँ सबैजना भाग, त्यहाँ को सबैलाई भनेर भाग, छिटो भाग है।
दुप्चे हुँदै
भाग भाग भने भाग है भाग।
तपाईँहरू गोसाइकुण्ड जान लाग्नु, तपाईँहरू गोसाइकुण्ड गएर काठमाडौँ निस्किँदा तपाईँहरूलाई केही समस्या हुँदैन?
भएन हामीलाई।
जुन बाटो पनि निस्किनु सक्नुहुन्छ।
हामी भएन, हामीलाई अनि त्यसो फोन लागिरहेको छैन।
झोर कहाँ गएर त?
अस्ति होइन भने भर्खरैको
फोन आन, फोन आन, फोन आन, यहाँ बाढी आइरहेको, यहाँ यो सब कृषि सब बगाइसक्यो।
हेलिकप्टर ल्याएर उद्धार गर्नु पर्दैन?
पर्दैन भने यहाँ त मान्छे जम्मै मरिसक्यो।
मान्छेहरू त त्यो घरको छततिर त एक दुईजना मान्छे बाँकी छ नि अझै पनि। हेर्नु त मान्छे लगेको खोलाले।
के गर्ने, कसलाई फोन गर्ने?
हेर्नु त यताको मान्छेहरू लगेको हेर्नु त।
हजारौँ गयो नि मान्छे त।
पुरै ड्याम नै फुटेर यो पुरै